छ धान जुम्ला फल्छ धान संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोया।
आज म कुलदेवताको दर्शन गर्न जाँदैछु।
कोही सुन्दैनन् कान, कोही कान, कर्णाली रोयाको आवाज हाम्रै सिजाद्वारा।
जुन पहाड जानुपर्छ। अहिले चाहिँ हामीले केही दूरी पार गरेर यहाँसम्म आएका छौँ। फेरि केही दूरी पार गर्ने हो भने गाउँको एउटा झुलुङ्गे पुल आउँछ। अनि त्यो झुलुङ्गे पुल पार गरिसकेपछि अनि बल्ल पहिलो गाउँमा हामी प्रवेश गर्नेछौँ। हामीले चाहिँ झुलुङ्गे पुलमा त्यति बनाउन पाएनौँ, किनभने चाहिँ टाइम कम थियो। र झुलुङ्गे पुलको सानो एउटा क्लिप चाहिँ यही नै हो। अनि त्यहाँदेखि हामी फेरि लाग्यौँ उकालो, जुन पहिलो गाउँमा पुग्नको लागि यो उकालो अनिवार्य हामीले कटाउनै पर्थ्यो। र जसोतसो गरेर चाहिँ हामीले यो उकालो कटायौँ भनौँ न। यो उकालो कटाइसकेपछि यहाँको एउटा यस्तो बवाल भ्यू आउँछ हाम्रो तराईतिरको। हाम्रो तराईतिरको एकदम बवाल भ्यू देखिन्छ केही साइडहरूबाट। प्रायः यहाँ हुने भनेको सबैभन्दा बढी चाहिँ केरा खेती थियो। केही समय अगाडि यहाँ प्रसिद्ध ठाउँ भनेको केराको लागि थियो, तर त्यो अहिले हटाएर अहिले चाहिँ यहाँ धान लगाएको रहेछ। म धेरै समयपछि आएको थिएँ। र यहाँदेखि हामीले केही अगाडि बढ्छौँ, केही कुरा गर्दै, गफसफ गर्दै।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा।
धान जुम्ला फल्छ धान संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही
यहाँको केही तस्बिर खिचिसकेपछि अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ, किनभने हामीले चाहिँ जति सक्दो चाँडो हाम्रो गन्तव्यमा पुग्नुपर्नेछ। यो बर्खा सिजनमा धेरै ठाउँमा बाटो बिग्रेको, पानी आउने सम्भावना बढी भएकोले जति सक्दो चाँडो हामीले चाहिँ त्यो ठाउँमा पुगेर फर्किनुपर्ने हुन्छ। अब चाहिँ हामी सबैजना एकैसाथ अगाडि बढ्छौँ, किनभने यहाँ रोकेर काम पनि छैन। जति सक्दो चाँडो हामीले अगाडि बढ्नुपर्नेछ। अब चाहिँ हामीले दोस्रो गाउँ प्रवेश गर्नलाई केही दूरी मात्रै बाँकी रहेको छ।
हजुर, लास्टै थकियो। अनि अहिले हामीले लगभग 6 बजे हिँड्ने मान्छे हो होइन, 5 बजे समथिङ। अहिले 8, 8:30 हुन आँट्यो। लगभग 3-4 घन्टा, 3 घन्टा समथिङ हिँड्यौँ र अब 1-1.5-2 घन्टा समथिङ अझ हिँड्नुपर्छ होला होइन। र बुवा चाहिँ फर्किनु भयो होइन, सक्नु भएन, त्यही भएर अनि मैले चाहिँ अब म पनि एकदम थाकिसकेको छु, लास्ट स्टेजमा छ, भोक पनि लागिरहेको छ। तर के गरौँ, यहाँ पनि पूजा गरेर नै खाउँला भन्ने हो सोच चाहिँ। त्यो भएको कारणले गर्दाखेरि हेरौँ कहाँसम्म पुगिन्छ होइन, हामी म्यानेज गर्दैछु। अनि यहाँको भ्यू पनि देखाउँछु म तपाईँलाई, यहाँदेखि कस्तो देखिन्छ, अनि हाम्रो जहाँ हामी जाने पूजा गर्ने ठाउँमा त्यहाँको भ्यू अनि त्यहाँको सटहरू सबै चिज देखाउँछु। त्यहाँ पनि कस्तो छ त्यो पनि हेर्नु होला। मोबाइलबाट खिचेको फुटेजहरू पनि कुनै हाल्छु, तर धेरै चाहिँ हाल्दिनँ, किनभने चाहिँ अब भ्लगमा पनि देखिसक्नु भएको हुन्छ होइन। त्यही हो, अङ्कल माथि बस्नु भएको थियो।
ओहो। र त्यो दूरी पार गर्नलाई हामीलाई एकदम कठिनाइ हुनेछ, किन भन्दाखेरि ठाउँ ठाउँमा पानीले गर्दाखेरि पहिरो गएको होइन, अनि ठाडे उकालो, यो सब कुराहरू पार गरेर चाहिँ हामीले बल्ल दोस्रो गाउँमा पुग्नेछौँ। यो गाउँदेखि हामीले पानी भरेर लानुपर्ने हुन्छ, किन भन्दाखेरि योभन्दा माथि चाहिँ धारो छैन, पानीको मुहान पनि छैन। अहिले बर्खायाम हो, जताततै धमिलै धमिलो हुन्छ, त्यही भएर अङ्कलले चाहिँ पानी भर्नुहुन्छ। र यसपछि चाहिँ अब हामी लाग्छौँ, फेरि अगाडितर्फ बढ्छौँ। र माथि जाँदाखेरि मलाई चाहिँ एकदम अप्ठ्यारो भइसकेको थियो। जिन्सको प्यान्ट लगाएको थिएँ, अनि हिँड्दाखेरि उकालोमा अलि अप्ठ्यारो भएर आएको थियो। मैले कपडा एक्सचेन्ज गरेँ, प्यान्ट मात्रै, अनि मैले कट्टु लगेको थिएँ, कट्टु लगाएँ। त्यही भएर चाहिँ हामीले त्यहाँ एकछिन आराम गऱ्यौँ। र आराम गरिसकेपछि चाहिँ हामी त्यहाँ बस्दा बस्दै दुई चारवटा जुका पनि लाग्यो अङ्कललाई, तर मलाई चाहिँ लागेको थिएन। फेरि त्यहाँदेखि अब ढिलो हुन्छ भन्ने कुरा गर्नुभयो, अनि फेरि हामीले त्यहाँदेखि ननस्टप हिँड्न थाल्यौँ। यसपछि चाहिँ हामी सिधै आफ्नो गन्तव्यतिर पुग्न सक्छौँ। त्यो गन्तव्यमा पुग्नलाई पनि लगभग यो तेस्रो गाउँ छोडिसकेपछि लगभग 1-1.5 घन्टा अझै नै लाग्छ। 1-1.5 घन्टाको बाटो तय गर्नुपर्छ फेरि। अहिले चाहिँ हामी जाने गन्तव्यको अन्तिम गाउँ पार गरिसकेका छौँ। अब चाहिँ हामीले जति टपमा गयो त्यति नै मौसम बिग्रिरहेको देख्छौँ, किनभने चाहिँ बर्खायामको सिजनमा पानी आउने, मौसम बिग्रिने यो सामान्य नै हुन्छ। किनभने चाहिँ यो त एकदम उचाइ हो, फेरि यसमा चाहिँ झन् गाह्रो हुन्छ। टप लेभलमा चढ्नुभन्दा केही अगाडि चाहिँ हामी थकाइ मार्छौँ, किनभनेपछि अन्तिम गाउँदेखि यहाँ पुगुन्जेलसम्म हामी अति नै थाकिसकेका थियौँ र अहिलेसम्म गएको ठाउँहरूमध्ये नर्मल नै हो। अब चाहिँ त्योभन्दा नि झन् डेन्जर हुन्छ, किनभने चाहिँ सिधै 90 डिग्रीको एङ्गलमा चाहिँ हामीले चढ्नुपर्ने हुन्छ होइन। अनि यो ठाउँ भनेको एउटा धार्मिक ठाउँ हो र अहिले हामी जाने भनेको मान्छेले बाख्रा चराउँदाखेरि, गाईबस्तु चराउँदाखेरि बनाएको बाटोबाट जाने हो। यदि बर्खा मौसम हुन्थेन भने चाहिँ हामीले त्यो 90 डिग्री एङ्गलको बाटो भएर जानुपर्ने हुन्थ्यो, जुन कि साङ्गल लगाएको थियो। ढुङ्गामा चढ्दाखेरि चाहिँ साङ्गल समातेर चढ्नुपर्ने हुन्छ र अहिले चाहिँ हामी त्यो 90 डिग्री एङ्गलको बाटो सक्दैनौँ, किन भनेपछि बर्खा मौसमले गर्दाखेरि ढुङ्गाहरू चिप्लो भएको हुन्छ, पानी परेको हुनाले लेउ लागेको हुन्छ। त्यही भएर हामीलाई नै डेन्जर हुनसक्छ। त्यो रिस्क नउठाएर चाहिँ हामीले गोरेटोबाट जाने योजना बनाउँछौँ र यही माध्यममा जाँदाखेरि चाहिँ हामीलाई अझै आधा घन्टा बढी लाग्छ। अब यहाँदेखि यात्रा फेरि सुरु गर्दैछौँ हामी।
अहिले चाहिँ हामी लमसमै 4 घन्टा त्यति नै भनौँ होइन अङ्कल? 4 घन्टाको यात्रा गरेर बल्ल तल्ल होइन, अब अझै पनि लगभग 10-15 मिनट अझै लाग्छ होला त्यहाँ ठाउँमा जानलाई। त्यहाँको सिनहरू म देखाउने छु। तर यहाँ यस्तो डेन्जर भ्यू छ कि, यस्तो डेन्जर भ्यू छ कि अघि नै देखिसक्नु भएको होला। त्यो कुराले गर्दाखेरि चाहिँ हामी त्यो बाटो गएनौँ, बरु लामै भए पनि समय लागोस् भनेर चाहिँ हामी यहाँबाट आयौँ। तर यो पनि ओभर डेन्जर छ, उकालो चढ्ने हुनाले चाहिँ हामीले केही नमाने हो। जाँदाखेरि चाहिँ लास्टै ओह्रालो पर्छ, फेरि चक्कर आउँछ। त्यहाँ अगाडि मलाई त्यहाँ आएको थियो त्यो के भन्छ पहिरो गएको ठाउँमा। अनि मैले चाहिँ अब भ्लगिङ चाहिँ यो सेटअपमा पनि यहाँबाट गरेर आउँछु। यहाँबाट पनि कुनै कुनै फुटेजहरू त्यहाँबाट अपलोड गर्छु होला। र त्यही पनि त्यही हो। एकछिनमा अब यहाँबाट हामी
लमसमै 5 घन्टाको बाटो हिँडेर हामी अब यो स्थानमा पुगेका छौँ। अनि अब चाहिँ हामीले हात खुट्टा धुनुपर्ने हुन्छ पहिला प्रथम त। अनि योभन्दा अगाडि चाहिँ धारो छ ठ्याक्कै अगाडि, तराई जस्तो व्यवस्थित हुँदैन, तर त्यही पनि यो ठाउँ भनेको एउटा यस्तो हो कि मान्छेले हेर्दा हेर्दै पानी सुकेको र हेर्दा हेर्दै पानी आएको थाहै पाउँदैन, त्यस्तो खालको हो होइन। र यहाँ अब एउटा यस्तो छ, यस्तो मानिन्छ कि परम्परागत अनुसार यहाँ चाहिँ कसैले जुठो पिठो त्यस्तो केही गर्यो भने चाहिँ यो पानी नै आउँदैन, सुक्छ क्या त्यस्तो। अनि हामीलाई धेरै थकाइ पनि लागेको थियो। थकाइ लागिसकेको कारणले गर्दाखेरि हामी त्यहाँ बस्यौँ। मैले चाहिँ पानी भरेँ।
त्यसपछि बस्दा बस्दै समय बित्दै गयो भनौँ न, समय बित्छ भनेर फेरि त्यहाँदेखि चाहिँ हामी मन्दिरतर्फ लाग्यौँ। ठ्याक्क माथि मन्दिर छ, तल चाहिँ धारो हो, होइन। यो एरिया भनेको चाहिँ जाँत हुने एरिया हो, जहाँ कि अहिले झुन्चीले गर्दा देखेको छैन, क्लियर मौसम भएको बेला क्लियर देखिन्छ। र यो ठाउँमा चाहिँ धामीहरू नाच्ने गर्छन् प्रायः, त्यस्तो ठाउँ हो। र माथि चाहिँ मन्दिर छ। अब मन्दिरतिर हामी निस्किन्छौँ, किन भनेपछि हामीले ढिलो नगरिकन मन्दिर प्रवेश गर्नुपर्ने हुन्छ। अनि मन्दिरमा गएर दर्शन सर्शन गरेर अनि फेरि 2 मिनट नबसिकन पनि हामी फेरि अझ 5 घन्टाको बाटो अनि अझ फेरि तय गर्छौँ हामी। तपाईहरुलाई यहाँको भ्यू चाहिँ देखाइसकेँ। अब चाहिँ मैले पूजा गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि हामीसँग समय एकदम कम छ। फेरि 4 घन्टाको बाटो तय गरेर जानुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ मैले पूजा गर्छु। पूजासुजा गरिसकेपछि चाहिँ हामी यहाँदेखि घरको लागि फेरि निस्किन्छौँ। मन्दिरदेखि तल गइसकेपछि मलाई भोकले एकदम च्याप्यो, किनभने चाहिँ अगाडिको दिनदेखि पनि मैले खाना खाएको थिएन बेलुका। त्यही भएर चाहिँ बिहान पनि अब खानै नखाएर आएको पूजा गर्ने भनेर। त्यो भइसकेपछि चाहिँ अनि केही अगाडि पुगेका थियौँ, अति भोक लाग्यो। अङ्कलले चाहिँ त्यहाँ खोडो खोज्दै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यहाँ ढुङ्गामा उभिएर त्यो बिस्कुट, रको बिस्कुट र चाउचाउ खाएँ। तर पनि भोक मरेन। अनि त्यसपछि हामीले त्यहाँदेखि डाइरेक्ट ननस्टप आयौँ, किनकि मौसम एकदम गडबडी थियो अनि त्यहाँको एरिया पनि डेन्जर थियो अलिकता। तलको गाउँ जो हाम्रो बिचको गाउँ पर्छ, बिचको गाउँमा आइसकेपछि एउटा घर छ। त्यो घरमा चाहिँ एकजना आन्टी भनौँ या दिदी भनौँ, उहाँलाई चाहिँ हामीले पहाडको काँक्रा अलि रसिलो हुन्छ नि त, पहाडको काँक्रा रसिलो हुन्छ। अनि त्यही भएर उहाँहरूलाई चाहिँ हामीले काँक्रा किन्छौँ, दिनुहोस् न त भन्ने कुराहरू राखिसकेपछि उहाँले हामीलाई तीनवटा काँक्रा दिनुभयो र अङ्कलले दुईवटा चाहिँ ब्यागमा हाल्नुभयो, एउटा चाहिँ हामीले खायौँ, एकदम मिठो थियो। त्यहाँदेखि हामी केही समयमा त्यहाँदेखि निस्कियौँ। निस्किसकेपछि चाहिँ मैले भिडियो बनाउन पाइनँ।
त्यसपछि चाहिँ हामीलाई पानीले छोपिसकेको थियो, एकदम कठिन थियो। हामीलाई गाउँ पुग्नलाई पनि एकदम कठिनाइ भयो। अनि त्यो कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाइनँ। एउटा सानो प्लास्टिक थियो, त्यसले चाहिँ अब मेरो क्यामेरा, गिम्बल, ब्याग स्याग सबै भिज्न आँट्यो। अनि त्यसपछि हामीले जसोतसो गरेर दोस्रो गाउँमा पुग्यौँ। र आजको यो भिडियो के कस्तो लाग्यो तपाईहरुलाई प्रतिक्रिया दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला। कहाँदेखि हेर्नुभयो एकचोटि comment, like, comment, share, subscribe ठोक्न चाहिँ नभुल्नुहोला है।